नेपाली कलाकारिता क्षेत्रमा लामो समयदेखि सक्रिय कलाकार आरपी भट्टराईको निधन भएको छ। 4 दिन अगाडि उनी काठमाडौँबाट आफ्नो घर विराटनगर गएका थिए। बिहिबार बेलुकी फुपूको घरमा गएका आरपी बिहान मृत अवस्थामा भेटिएका थिए। हास्य कलाकार दीपकराज गिरीले खबरको पुष्टि गर्दै भने, मलाई 8 बजे फोन आयो, बेलुकी खाना खाएर सुतेका आरपी बिहान मृत भेटिएको खबर उनको फुपूको परिवारले जानकारी दिएको छ। 42 वर्षका आरपी प्रेसर र सुगर रोगबाट पीडित रहेका थिए। उनी आफ्नो मोटो शरीरका कारण बढी चिन्तित थिए। पछिल्लो समय उनले अभिनय गरेको चलचित्र छक्का पन्जा अहिले हलमा चलिरहेको छ। उनले चलचित्र वडा नम्बर 6 लगायतका केही सफल चलचित्रमा काम गरेका छन्। हास्य सिरियल तीतो सत्यमा काम गरेपछि उनको चर्चा चुलिएको थियो। यही सिरियलबाट उनलाई राजा लाम उपनामले दर्शकले चिन्ने गर्थे। उनको श्रीमती र 2 छोराहरू छन्। उनले केही समय अगाडि आफ्नै आवाजमा एल्बम पनि सार्वजनिक गरेका थिए। उनको आवाजमा समावेश कालै रैसुमा पनि बोलको गीतको भिडियो केही हप्ता अगाडि मात्र युट्युबमा सार्वजनिक भएको थियो। अलबिदा आरपी भट्टराई।